नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत बालिका हत्या प्रकरण वार्ता गर्न गृह मन्त्रालय पुगे आमा र बुबा, के भयो वार्ता, यसबारे सब जानकारी। गोर्खा आरुघाटको वनमा 5 थान भरुवा बन्दुक फेला। गैडाकोटमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु। अध्यक्ष ओली हट्नुपर्छ भन्ने कतै छैन, आवारा र किर्नाबारे उहाँलाई नै सोध्नुहोस्। हेटौडा कपडा उद्योगले 26 वर्षपछि पायो पुनर्जीवन। पहिरोले पोखरा सिक्लेस सडक अवरुद्ध। दोषीलाई कारबाही गर्न अध्यक्ष घिसिङको माग। प्रहरी निरीक्षकको अन्तिम नतिजा सार्वजनिक। बालिकालाई मृत्युदण्डको सजायको माग र बस र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जितपुर घटनाका दोषीलाई कडा कारबाहीको माग गरेका छन्। पूर्व मन्त्री घिसिङले आज विज्ञप्ति निकालेर घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनको कटघरामा उभ्याउन माग गरेका हुन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 दसधुरा स्थित बस्तीबाट साउन 31 गतेदेखि हराएकी बालिकाको यही भदौ 2 गते शव सोही स्थानको एक घरमा भेटिएको थियो। प्रहरीका अनुसार बालिकाको करडीपछि हत्या भएको हो। उज्यालो नेपालले बालिकामाथि भएको जघन्य अपराधले समाजमा बालबालिकाको सुरक्षा र राज्यको दायित्वमाथि प्रश्न उठाउँदै पीडितलाई न्याय दिन माग गरेको छ। त्यस्तै दर्शकबिन, जिल्लाको खैरनी नगरपालिका 1 तरकाली चोक स्थित पूर्व पश्चिम राजमार्गमा आज बस र मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। आज दिउँसो नारायणघाटबाट बर्दिवासतर्फ जाँदै गरेको बा प्र 03 001 ख 2773 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको बा प्र 01 015 प 3385 नम्बरको मोटरसाइकल ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकल चालक अन्दाजी 32 वर्षीय पुरुष र पछाडि सवार अन्दाजी 26 वर्षीय महिला गम्भीर घाइते भएका थिए। उनीहरूलाई उपचारको लागि भरतपुर स्थित चितवन मेडिकल कलेज पठाइएको थियो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक चन्द्रभूषण यादवका अनुसार उपचारको क्रममा मोटरसाइकल चालकको दिउँसो 1:55 बजे र महिलाको 2 बजे मृत्यु भएको हो। मृतकको नाम थर र वतन खुल्न बाँकी रहेको उनले जानकारी दिए। बस चालक सर्लाहीको हरिवन नगरपालिका 8 निवासी 51 वर्षीय अजय कुमार मास्केलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बस र मोटरसाइकल दुवै प्रहरीको नियन्त्रणमा रहेका छन्। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी नायक उपरीक्षक यादवले जानकारी दिएका हुन्। त्यस्तै दर्शकबिन, नेपाल प्रहरीले प्रहरी निरीक्षक जनपद पदको खुला प्रतियोगितात्मक परीक्षाको अन्तिम नतिजा प्रकाशन गर्दै उत्तीर्ण मुख्य तथा वैकल्पिक उम्मेद्वारहरूलाई नियुक्ति र सम्पर्कका लागि बोलाएको छ। नेपाल प्रहरी प्रधान कार्यालय नक्सालबाट 2082 मङ्सिर 26 गते प्रकाशित विज्ञापन अनुसार सञ्चालन भएको सक्षमता परीक्षण तथा अन्तर्वार्तामा सहभागी उम्मेद्वारहरूमध्ये योग्यता क्रम अनुसार अन्तिम नतिजा प्रकाशन गरिएको हो।
अन्तिम नतिजामा उत्तीर्ण भई नियुक्तिका लागि सिफारिस भएका मुख्य उम्मेद्वारहरूलाई आवश्यक कागजातसहित उपस्थित हुन सूचित गरिएको छ। जसअनुसार प्रवेश पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, आफूले प्राप्त गरेको शैक्षिक योग्यताको सक्कलै प्रमाणपत्र र तिनका दुई दुई प्रति प्रतिलिपि तथा पासपोर्ट साइजको 5 प्रति फोटो साथमा लिई भदौ 15 गते सोमबार बिहान 10 बजे उपस्थित हुनुपर्नेछ। उम्मेद्वारहरूलाई नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, कर्मचारी प्रशासन शाखा नक्साल, काठमाडौँ उपस्थित हुन भनिएको छ। त्यस्तै दर्शकवृन्द, बारामा बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको न्यायको माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। गरिमा चौधरीको हत्याको विरोधमा नागरिक, युवा, विद्यार्थी तथा अधिकारकर्मी लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले शनिबार काठमाडौँमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले बलात्कारीलाई फाँसी दे जस्ता नाराबाजी गर्दै कडा कानुनी कारबाहीको माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले छोरी जन्मनु अपराध हो तथा जुन देशले आफ्ना बच्चाहरूलाई सुरक्षा दिन सक्दैन त्यो देश विकासमा होइन लाजमा डुब्नु पर्दछ लेखिएका प्लेकार्डहरू बोकेका थिए। प्रहरीका अनुसार जितपुर सिमरा 1 10 धुरीकी मनमती चौधरीकी 3 वर्षीय छोरी गरिमा चौधरी साउन 31 गते बिहान घरबाट हराएकी थिइन्। उनको शव मङ्गलबार एउटा घरको खाली कोठामा फेला परेको थियो। उक्त घटनाको अनुसन्धानको क्रममा आरोपितलाई तत्कालै पक्राउ गरिएको र अभिभावकको जाहेरीका आधारमा थप 4 जनालाई नियन्त्रणमा लिएको जानकारी गृहमन्त्री सुदन गुरुङले दिएका छन्। त्यस्तै दर्शकवृन्द, हेटौडा कपडा उद्योग अहिले परीक्षण उत्पादन भइरहेको छ। 488वटा कपडा बुन्ने तान मेसिनमध्ये मर्मतपछि 10वटाले उत्पादन गर्न सक्ने निचोडसहित परीक्षण उत्पन्न भइरहेको हो। अन्य मेसिनको पनि मर्मत कार्य भइरहेको अहिलेको अवस्थामा थप 10वटा मेसिन कपडा उत्पादनको लागि तयारी अवस्थामा रहेको छ। हाल चलिरहेका 10वटा मेसिनमा पनि 3वटालाई सञ्चालित बनाइएको छ भने अरू मेसिन पनि सञ्चालित बनाउने गरी नै मर्मत भइरहेको मर्मत कार्यमा संलग्न नेपाली सेनाको उत्पादन निर्देशनालयले जनाएको छ। यसैबीच शनिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले शनिबार उद्योगको स्थलगत निरीक्षण गर्दै परीक्षण उत्पादन मेसिन मर्मत तथा आधुनिकीकरणको अवस्थाबारे जानकारी लिएकी छन्। निरीक्षणपछि उनले उद्योगलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने गरी काम भइरहेको बताएकी हुन्। उद्योगलाई पुनर्जीवन दिने अभियानमा नेपाली सेनाको उत्पादन निर्देशनालयका करिब 40 जना प्रतिनिधित्व तथा विभिन्न दर्जाका सैनिक खटिएका छन् भने उनीहरूसँगै उद्योगका पुराना 2 कर्मचारी र काठमाडौँबाट आएका टेक्सटाइल क्षेत्रका 2 दक्ष प्राविधिकले पनि मेसिन मर्मत, उत्पादन लाइन पुनः सञ्चालन तथा आधुनिकीकरणको काम गरिरहेका छन्। उद्योग निरीक्षणपछि अहिले देखिएको उपलब्धि प्रारम्भिक चरण मात्रै भएको उल्लेख गर्दै उनले उद्योगका सबै मेसिन सञ्चालन गर्ने लक्ष्य सरकारको रहेको बताएका छन्। उनले 488वटै मेसिनलाई सञ्चालन गर्न सरकारको उद्देश्य रहेको बताइन्। हाल 10वटा मेसिनले उत्पादन गरिरहेको जानकारी दिँदै मन्त्री यादवले क्रमशः सबै 488वटै मेसिन सञ्चालनमा ल्याउने दावी गरिन्। सरकारले उद्योगलाई पुनः क्षमतामा सञ्चालन गर्ने लक्ष्य दिएको छ। हामी गरेर देखाउँछौँ, मन्त्री यादवले भनिन्। उद्योग पुनः सञ्चालनसँगै केही स्वार्थ समूह सक्रिय हुन सक्ने चेतावनी दिँदै मन्त्री यादवले उद्योगलाई जोगाउन जनताको साथ आवश्यक रहेको बताइन्। हाम्रो यति राम्रो काम चलिरहेको छ, यसलाई बन्द गराउने तत्त्वहरू पनि सक्रिय हुन्छन्। बिचौलियाहरूको आँखा परिसकेको छ, त्यसैले अब उद्योग जोगाउने जिम्मा सरकारसँग जनताको पनि हो, उनले भनिन्। उद्योगबाट उत्पादन हुने साडी, कपडा तथा अन्य सामग्री नेपाली उपभोक्ताहरूले प्रयोग गर्नुपर्नेमा जोड दिँदै उनले स्वदेशी उत्पादनप्रति विश्वास गर्न आग्रह गरिन्। उद्योग सञ्चालनका लागि आवश्यक कच्चा पदार्थको दीर्घकालीन व्यवस्थापनमा सरकार केन्द्रित रहेको मन्त्री यादवले बताइन्। केही दिन अघि किसानलाई कपास खेती विस्तार गर्न सार्वजनिक आह्वान गरिएको बताउँदै उनले स्वदेशमै कच्चा पदार्थ उत्पादन बढाउनु पर्नेमा जोड दिइन्। सरकारले केही मेसिन मात्रै चलाएर प्रचारबाजी गरेको भन्ने आरोपलाई मन्त्री यादवले अस्वीकार गरिन्। उनले बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा 9 करोड रुपियाँ खर्च गर्दा पनि उत्पादन सुरु हुन नसकेको उल्लेख गर्दै अहिले करिब 33 लाख रुपियाँमै 20वटा लुम मर्मत गरेर सञ्चालन योग्य बनाइएको दावी गरिन्। यदि यो स्टन्टबाजी हो भने जनताले त्यही बुझ्लान्, तर मलाई लाग्छ हामीले काम गरेर देखाइरहेका छौँ। मूल्याङ्कन जनता आफैले गर्छन्, उनले भनिन्। उद्योग पुनः सञ्चालनमा संलग्न टेक्सटाइल प्राविधिक राजप्रसाद अमात्यका अनुसार पुराना सटर लुम लाइन आधुनिक अटोमेटिक प्रणालीमा रूपान्तरण गरिँदैछ। उनका अनुसार अहिले 20वटा मेसिनमध्ये 3वटा पूर्ण रूपमा अटोमेटिक बनाइएको छ। बाँकीलाई पनि क्रमशः अटोमेटिक बनाउँदै लैजाने तयारी छ। उनका अनुसार अटोमेटिक प्रणालीले उत्पादन क्षमता उल्लेखनीय रूपमा बढाउँछ। त्यस्तै दर्शकवृन्द, नवलपुरको गैडाकोटमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। गैडाकोट नगरपालिका 3 महेश खोला नजिकै काली गण्डकी करिडोरमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जानकारी दिएको छ। बुलिङटारबाट ढोडेनीतर्फ जाँदै गरेको ना 29 प 6707 नम्बरको मोटरसाइकलका चालकले उकालो सडकमा नियन्त्रण गुमाउँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा बुलिङटार घर भई हाल गैँडाकोट 3 ढोडेनी स्थित मामाको घरमा बस्दै आएका 42 वर्षीय हिरा बहादुर सारू मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अनिल पाण्डेले जानकारी दिएका छन्। सारूको उपचारको क्रममा शनिबार अपराह्न भरतपुर अस्पतालमा मृत्यु भएको हो। त्यस्तै दर्शकवृन्द, बारामा बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय बालिकाको न्यायको माग गर्दै उनका आमा र बुबा काठमाडौँ आइपुगेका छन्। गृहमन्त्री सुदन गुरुङसँग वार्ता गर्न मृतक बालिकाकी आमा मनमती चौधरी र बुबा मनोज चौधरी सिमरा विमानस्थल हुँदै काठमाडौँ आइपुगेका हुन्। वार्ताका लागि उनीहरूलाई अहिले गृह मन्त्रालय पुर्याइएको छ। गृहमन्त्री गुरुङसहित सरकारबीच छलफल हुन लागेको छ। बाँकी अपडेट अर्को भिडियोमा।